सहकारी ठगीमा कांग्रेस उपसभापति गुरुङ पनि छानबिनको दायरामा, गुरुङलाई अनुसन्धान गर्न सिफारिस। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। यस्तै समितिले नेपाली कांग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङलाई पनि सहकारीको रकम अपचलनमा संलग्न रहेको ठहराएको छ। सोही अनुसार उनीमाथि अनुसन्धान गर्न समितिले सिफारिस गरेको छ। समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपैयाँ अपचलनमा गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको भन्दै अनुसन्धान गर्नका लागि सिफारिस भएको हो। समितिले छानबिन गरिरहेका बेला सहकारी मितेरी सहकारी संस्थाका सञ्चालकबाटै उजुरी परेपछि संसदीय छानबिन विशेष समितिले सहकारीको स्थलगत अध्ययन गरेको थियो। उनीमाथि पनि अनुसन्धान गर्न समितिले सरकारी निकायलाई पत्राचार गर्ने समितिमा सहमति भएको हो। स्थलगत अध्ययनको क्रममा प्राप्त प्रमाणका आधारमा गुरुङमाथि अनुसन्धान गर्न समितिले सिफारिस गरेको हो। धनराजको हकमा समितिको टीओआरमा नभए पनि पछि उजुरी परेको हुँदा सम्बन्धितको बयान, कागजपत्र, डिभोर्स पेपर गरिसकेपछि गरेको कारोबारले धनराजले दावी गरे अनुसारको सम्बन्ध विच्छेद नक्कली हो कि भन्ने आशंका रहेको समितिको निष्कर्ष छ। जस अनुसार प्राप्त प्रमाणका आधारमा गुरुङमाथि अनुसन्धान गर्न समितिले सिफारिस गर्ने सहमति भएको हो।